गुड मर्निङ तपाईहरु सबैलाई। आज म दिपाइलको पिपल्ला बजारमा छु। तपाईले देख्न सक्नुहुन्छ मेरो पछाडि पिपल्ला बजार र आज म तपाईलाई देखाउन गइरहेको छु दिपाइलको पिपल्ला बजारदेखि ठ्याक्क माथि रहेको कोट भैरव राजदरबार। दिपाइलको पिपल्ला बजार सिद्धिने बित्तिकै सेती नदी क्रस गरेर माथि उक्लिँदाखेरि पहिलेका राजाले आफूलाई बस्न बनाएको राजदरबार देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। अब म पिपल्ला बजारबाट हिँड्दा हिँड्दै सेती नदीको किनारसम्म आइपुगेको छु। सेती नदीको किनारनिर ठ्याक्क सेती ब्रिजनिर आइपुगेको छु। तपाईले मेरो पछाडि देख्न सक्नुहुन्छ सेती ब्रिज। म अलिक पर गएर देखाउने कोसिस गर्नेछु। बिहान पख छ, घाम पनि लागिरहेको छ र यहाँबाट तपाईले देख्न सक्नुहुन्छ सेती नदी र यो सेती पुल र माथि माथि त्यो ओल्लो डाँडामा रहेको छ उहिलेका राजाको बस्ने घर राजदरबार। त्यहाँ गएर देखाउने कोसिस गर्नेछु राजदरबार कस्तो छ, अहिले कुन अवस्थामा छ भनेर। दिपाइलको पुल क्रस गरिसकेपछि तपाईहरुले दिपाइलको पुलको एकदम छेउनेरिबाट सिँढी सुरु हुन्छ माथि जाने। त्यो सिँढीहरू चढ्दै माथि उकालो उक्लिनुपर्छ। लगभग मलाई लाग्छ 10 मिनट जति माथि उक्लिनुपर्छ जस्तो लाग्छ होला। यहाँदेखि सुरु हुन्छ कोट भैरव जाने बाटो। यो सिँढीहरू चढ्दै जानुपर्छ। थाहा छैन मलाई पनि कति सिँढी चढ्नुपर्छ भनेर। म नि एक्लै छु, कोही पनि छैन मान्छे, जङ्गलको ठाउँ छ। हेरौँ, नयाँ नयाँ अनुभव हो होइन, हेर्दै जाउँ कति ठुलो छ, कति उकालो चढ्नुपर्छ भनेर। के खास विशेषता रहेछ उहिलेका राजाले देखेको र यहाँ बनाउन खोजे उनीहरूले आफूले बस्ने वासस्थान। लगभग 20 मिनट उकालो चढिसकेपछि म पुगिसकेको छु भाइरल पुल नजिक। यहाँ डोटीको भाइरल पुल बनाएको छ आजभोलि। यो हालसालै निर्मित पुल हो। ल अझै 5 मिनट जस्तो लाग्छ होला माथि कोट पुग्न। त्योभन्दा अगाडि म तपाईँलाई यो भाइरल पुलबाट पिपल्लाका दृश्यहरू र सेती नदीको दृश्य, यता द्वारी खोलाको दृश्य देखाउने प्रयास गर्नेछु। आफूलाई नै डर लाग्छ हौ। त्यो पारीको देखिने पिपल्ला बजार डोटीको एकदमै रमणीय ठाउँ र यतापट्टिबाट सेती नदी बगिरहेको छ भने यतापट्टि पहाडी सायद नदेखिएला, यो दुधसागर हो र यतापट्टि अछाम जाने बाटो देखिन्छ र यो द्वारी खोला हो। उताबाट जीपहरू पनि आइरहेछन्, तर दृश्य चाहिँ एकदमै रमाइलो देखिने रहेछ है यताबाट। भाइरल पुल देखाइसकेपछि यो मेरो पछाडिको भाइरल पुल हो। यो ठ्याक्कै यसको माथि कोट छ, त्यहाँसम्म गएर तपाईँहरूलाई कोट देखाउने प्रयास गर्नेछु कस्तो अवस्थामा छ आजभोलि। पहिलेका राजाले हुन त केही सोचेरै बनाएको कोट होला यो। यतापट्टिबाट पनि पहाड छ, उतापट्टिबाट पनि भिड छ, उतापट्टितिरबाट पनि भिड छ। सायद आफ्नो सुरक्षाको लागि बनाएको हुनसक्छ राजाले। स्वागत छ तपाईँहरूलाई 2200 2400 का राजाहरू बस्ने ठाउँबाट। म तपाईँलाई देखाउन गइरहेको छु 2200 2400 का राजाहरू बस्ने राजदरबार। यस्तो भवन रहेछ यो, जीर्ण रूपमा छ। अहिले चाहिँ रुखहरू पनि उम्रिसकेका रहेछन्, अब बचेको केही पनि छैन। यसको मर्मत सम्भार गर्न पाए अति नै राम्रो हुने।
यहाँभित्र चाहिँ जानै सकिँदैन, किन भन्दाखेरि स्यापहरू हुन, सर्पहरू हुन सक्छन्, टोक्न सक्छन्। त्यही कारणले रुखै रुख उम्रिसकेको रहेछ। यो डाले घाँसको रुखहरू जताततै। हुन त भवन ठुलो नै रहेछ। अब भवनको एउटा एउटा भित्ता बाहेक अरू केही पनि बचेको छैन, सबै भत्किसकेको छ। सरकारले अहिलेसम्म संरक्षण गर्न सकेको एउटा चिज मात्रै यो मन्दिर। यो मन्दिर बाहेक अरू चाहिँ त्यस्तै छ। राजदरबार भग्नावशेष भत्किएकै अवस्थामा छ। र यो मन्दिर चाहिँ एकदमै सुरक्षित राख्न सफल हुनुभएको छ यहाँका स्थानीयहरू। देखाइदिन्छु। यो मन्दिर यस्तो छ। यहाँ शिलालेख पनि छ के कति, त्यो पढेर पनि सुनाइदिन्छु तपाईँहरूलाई। डोटीका राजा श्री भूपति शाहको शासनकाल 1840 देखि 1512मा दिपायल गैनर गैडामा राजदरबार निर्माण हुँदा प्रवेशद्वारमा भैरवको स्थापना भएको हो। लगभग 1480मा बनेको रहेछ यो, 2200-2400 राज्यको पालामा। विस्तृत तपाईँले पढ्न सक्नुहुन्छ। अब भित्र मैले जान मिल्दैन, बाहिरैदेखि भए नि भित्रको दृश्य म तपाईँलाई देखाइदिन्छु। टाढैबाट भए नि दर्शन गर्नुहोस्। 2200-2400 राज्यको राजा, 2200-2400 राज्यका राजाका पालामा बनेको लगभग 1480मा बनेको मन्दिर हो यो। हस् त साथीहरू, आजको लागि भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाई बाई, सी you.